नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी नेपालको समग्र पर्यटनका बारेमा छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा अतिथिका रूपमा टानका पूर्व अध्यक्ष खुमबहादुर सुवेदी हुनुहुन्छ। खुम सर, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय नेपालमा जुन पर्यटक आगमनको डाटा तथ्याङ्क बाहिर आएको छ, त्यसबाट हामी उत्साहित हुन पर्ने अवस्था देखिन्छ। यहाँहरू पर्यटन व्यवसाय नै सम्हालेर बस्नुभएको र पर्यटन व्यवसायमा नै संलग्न हुनुभएको हिसाबले चाहिँ कतिको उत्साहित हुनुहुन्छ यो पछिल्लो डाटाबाट?
यहाँलाई प्रश्नको लागि धन्यवाद। अब हामी कोभिड पछि जुन पर्यटन एउटा थिलो थिलो अवस्था अथवा अप्ठ्यारो अवस्थाबाट हामी जकडिएको थियौँ, त्यो अवस्थाबाट हामी अहिले लास्ट इयरको सिजनबाट हामी अलिकति अगाडि बढेका छौँ र यस अर्थमा जुन लास्ट स्प्रिङ सिजन अथवा यो अहिले हामीले जुन यो दुईटै स्प्रिङ सिजन हामीले क्रस गर्दा चाहिँ गेस्टको एराइभलहरू राम्रो पाएका छौँ। अब जिडिपी ग्रोथले राष्ट्रिय जुन इकोनोमीमा पर्यटनले कुन प्रभाव पार्यो, डिटेल्स डाटा त बाँकी नै छ, त्यो राष्ट्र ब्याङ्कले प्रस्तुत गर्ला अथवा हाम्रो इमिग्रेसनदेखि नेपाल पर्यटन बोर्ड सहित पर्यटन मन्त्रालय सहितले त्यसलाई आंकलन गर्न सक्ला। तर अब हामी एउटा व्यावसायिक हिसाबबाट भन्दा जुन व्यावसायिक पर्यटन सम्बन्धी हाम्रा आफ्ना गतिविधि बढाइरहँदा airlines, hotel, travel, trekking, tours अथवा सपिङदेखि सबै किसिमको विधाहरूमा चाहिँ राम्रै मुभमेन्ट पाएका छौँ र एराइभलहरू पनि एकदम राम्रो भएको र हामी व्यवसायीहरू अथवा सबै हामी जुन योसँग सरोकार राख्छौँ उहाँहरू अलिक बढी उत्साहित नै भएको मैले पाएको छु।
तर यस्तो हुँदा हुँदै पनि जुन अघि यहाँले पनि भन्नुभयो, जिडिपीको कुरा पनि गर्नुभयो, त्यो तथ्याङ्क त बाहिर आउनु बाँकी नै छ। तर जुन हिसाबले आर्थिक क्रियाकलाप बढ्नुपर्ने हो नि, जुन मात्रामा पर्यटक आगमनको जुन फ्लो देखिएको छ, त्यो तुलनामा चाहिँ हाम्रो आर्थिक वृद्धि अथवा आर्थिक चलायमान चाहिँ त्यति भएको अवस्था देखिँदैन। यहाँहरू जस्तै व्यवसायहरूले पनि भन्नुहुन्छ कि यो हामी बढी प्रतिस्पर्धी भएर अथवा हाम्रो चाहिँ क्षमता कमजोर हुँदै गयो हामी अथवा सस्तोमा चाहिँ हामीले बेचेका कारणले यो अवस्था आएको हो।
अब कोभिडको बेलामा अन्य उद्योग अथवा व्यवसायहरू केही चलेको थियो भने पर्यटन व्यवसाय हामी करिब करिब स्टपमा थियौँ र हामी माइनस पोइन्टमा थियौँ र अहिलेको अवस्थामा माइनस पोइन्टबाट हामी जिरो हुँदै उकालो चढेको छ। अब डेफिनेटली पनि हाम्रा 3-4 वर्षदेखिका समस्याहरू थियो, त्यो समस्याहरूलाई पुरा गर्दै हामी नर्मलमा आउन त हामी करिब 2024-25 नै लाग्छ। किनभने हामीले के महसुस गर्नु पर्यो भने धेरै हाम्रा विविध बिजनेस व्यापारमा लगानी भएका इन्भेस्टहरू थियो, त्यो इन्भेस्टलाई चाहिँ नर्मल पोइन्टमा आउनको लागि टेक्स टाइम, समय त लाग्छ नै। 24-25 को एराइभलले चाहिँ लाग्छ यो हाम्रो टुरिज्मको गतिविधिहरू एकदम उत्साहित तरिकाले बढ्छ होला। यदि भविष्यमा ठुला किसिमका पर्यटन सम्बन्धी कुनै समस्याहरू आइपरेनन् भने हामी यसबाट निस्किन्छौँ। र हामी अहिले व्यवसायी पनि हामीले के देखेका छौँ भने धेरै किसिमको एराइभलहरू राम्रो किसिमबाट भएको छ र एजेन्टदेखि इन्डिभिजुअलसम्म धेरै विदेशीहरू चाहिँ नेपाल आउन लालियत भएको हामीले पाएका छौँ। यस अर्थमा पनि हामीले चाहिँ रियल कति हाम्रा जिडिपी ग्रोथ गभर्मेन्टले लिन सक्यो, हामी व्यवसायको एकाउन्टमा कति हामीले सेभ गर्न सक्यौँ अथवा व्यावसायिक मुभमेन्टहरू के गर्न सक्यौँ आफ्नो ठाउँमा रहला। अब त्यो अझै हामीले त्यो स्टडी गरेर गरिरहेछौँ र बाँकी छ, रियल महसुस गर्न बाँकी छ। तर करिब करिब हामी एउटा राम्रो पोइन्टमा चाहिँ आएको मैले चाहिँ महसुस गरेका छौँ।
जस्तो यहाँले भन्नुभएको जस्तै पदयात्राको पर्याय बनेको जुन तपाईँको अन्नपूर्ण पदमार्ग छ, त्यसमा पनि विगत सन् 2019 पछि चाहिँ अहिले झन्डै 2 लाख पर्यटकले चाहिँ पदयात्रा गरेको भन्ने तथ्याङ्क पनि बाहिर आएको छ।
हजुर
यसबाट के अब अन्नपूर्ण पदमार्गमा फेरि पुरानो लयमा फर्किन थालेको के छ?
अब अहिले हामीसँग अन्नपूर्णमा धेरै किसिमका पदयात्राका रुटहरू छन्, अप्सनल रुटहरू नयाँ नयाँ निस्किरहेको छ। पुरानो रुट त छँदैछ जुन हामी top 10 destination in the world भन्ने अन्नपूर्णलाई भन्ने गरेका थियौँ। त्यस अर्थमा पनि अन्नपूर्ण धेरै साइड ट्रिपहरू खुलिसकेको अवस्थामा र हामीले यो जुन हाम्रो हिमालको आफ्नै पहिचान अथवा डाँडा काँडा विभिन्न किसिमका हाम्रा जुन पर्यटकीय गतिविधि छौँ त्यो अर्थमा पनि अन्नपूर्णमा मुभमेन्ट राम्रो बढेको अवस्था छ। यसै गरी एभरेस्टमा पनि दिनको 1200 देखि 1500 को सिजनको समयमा मुभमेन्ट थियो र अफ सिजनमा पनि अहिले भएको छ। र हाम्रा थुप्रै किसिमका प्रडक्टहरू हेलिकप्टरको माउन्टेन फ्लाइट अथवा एरोप्लेनले दिने एभरेस्ट फ्लाइटदेखि जुन पदयात्रा क्लाइम्बिङ, अल्ट्रालाइटदेखि बन्जीसम्मदेखि राफ्टिङ, चितवन सफारी, हरेक किसिमका थुप्रै हामीसँग प्रडक्ट छन्। त्यो कतै न कतै कलेक्टिभली हेर्ने हो भने चाहिँ हाम्रो उल्लासमय छ र अन्नपूर्णमा पनि पदयात्राको सङ्ख्या चाहिँ बढेको अवस्था छ। र अब आउने समय पनि मैले बुझेसम्म, विदेशीहरूको इन्फर्मेसन पाएसम्म, अन्य साथीभाइ व्यवसायीहरूसँग यसो बुझ्दा चाहिँ आउने समय चाहिँ अलिकति पोजिटिभ हुँदै जानेछ र हामीले चाहिँ जुन हिजोको दिनको समस्या छ त्यसलाई चाहिँ निराकरण गर्दै एउटा उल्लासमय तरिकाले अगाडि जानेछ भन्ने हामीलाई लागेको छ। तर अब यो भित्र हाम्रा थुप्रै समस्याहरू छन्। कोभिडको बेलामा हाम्रा श्रमिक साथीहरूले कति जब छोड्नु पर्यो, कति विदेशीको छ। अहिले पनि कतिले चाहिँ तपाईँको राम्रोसँग हाम्रो पदयात्रामा चाहिँ कामदार साथीहरू अथवा सहयोगी साथीहरूको अभाव हुँदै गइरहेको, एक्सपिरियन्स र एक्सपर्टहरूको कमी होला कि भन्ने डर छ। विदेशी पर्यटक हामी बोलाउने, फेरि भोलि सर्भिस दिन नसक्ने अवस्था नआओस् भन्ने पनि हाम्रो चिन्ता छ। अहिले हामीलाई त्यसले पनि एउटा कतै न कतै अप्ठ्यारो पारिरहेको अवस्था छ। अब यसलाई चाहिँ जहिले पनि हामी भन्छौँ कि टुरिज्म विकास हुनको लागि एकोमोडेसन, एक्सेस र एट्र्याक्सन तिनवटा ये महत्त्वपूर्ण छ। त्यसपछि हामीसँग हुने हस्पिटालिटी अथवा हाम्रो कल्चर आदि इत्यादि त त्यो तपसिलमा हुँदै आवश्यक नै छ, तर यो तिनवटा ये एकोमोडेसन, एक्सेस र एट्र्याक्सनको कम्बाइन गरेर हामीलाई पर्यटकीय गतिविधिलाई अगाडि बढाउनु पर्नेछ। यसमा खास गरी हाम्रो गार्जियन मन्त्रालय, पर्यटन मन्त्रालय अथवा नेपाल टुरिज्म बोर्ड जसले डेस्टिनेसन प्रमोसनको जिम्मा लिएको छ, हामी विभिन्न एसोसिएसन, हामी व्यवसायी अथवा कतै न कतै हामी सबैले यसमा चाहिँ प्रमोसन भनौँ अथवा यसलाई चाहिँ बढीभन्दा बढी जिडिपी ग्रोथ गर्नको लागि, हामी रोजगारी सिर्जना गर्नको लागि अथवा हाम्रो व्यवसायले चलायमान अगाडि बढाउनको लागि सबै मिलेर जानुपर्नेछ। यसमा अलिकति म्यानेज गर्नुपर्ने अवस्था देखिन्छ। 2024 अथवा 25 अथवा आगामी दिनलाई चाहिँ पर्यटनकै रूपमा चाहिँ अझ बढी चाहिँ एउटा आर्थिक उपार्जनको स्रोतको रूपमा लाने हो भने सिरियस हुन जरुरी छ जस्तो पनि मलाई लाग्छ।
जस्तो यहाँले अहिले भर्खरै कुरा गर्नुभयो, हामी कहाँ अब दक्ष जनशक्तिको चाहिँ अभाव देखिन थाल्यो, किनभने बिचमा कोभिड र त्यस्तै कारणले चाहिँ हाम्रा जनशक्तिहरू पलायन भए। भनेपछि यो दक्ष जनशक्ति उत्पादनका लागि अब हामीले पर्यटक बढाउनका लागि त हामीलाई दक्ष जनशक्ति चाहियो। त्यो उत्पादनका लागि चाहिँ अब यहाँ टानको पूर्व अध्यक्ष पनि भइसक्नु भयो भएर तपाईँहरू जस्तो संस्थाको के भूमिका हुन्छ र राज्यको तर्फबाट चाहिँ कस्तो खालको भूमिका निर्वाह दक्ष जनशक्तिमा जुन देखिएको अहिले खाडल छ त्यो पुर्नका लागि चाहिँ हामी कसरी अगाडि बढ्नुपर्छ?
अब मुख्य गरी त्यसको लागि मोनिटरिङ अथवा त्यसको इम्प्लिमेन्ट, त्यसको अवस्थाको लागि पहिलो प्रायोरिटी भने गभर्मेन्ट नै हो। हामीले देखेका समस्याहरू सरकारवाला निकायलाई प्रेजेन्ट गर्ने हो, स्पेसली गभर्मेन्टलाई भन्ने हो। त्यसलाई म्यानेज गरिदिने काम गभर्मेन्टले हो। डेफिनेटली हाम्रो ब्याकअप अथवा हामीले गर्नुपर्ने दायित्व त्यो भित्र छँदैछ। अब ट्रेकिङ गाइडहरूकै सवालमा हो भने नाथम लगायत नेपाल माउन्टेन एकाडेमी लगायत संस्थाहरूले ट्रेकिङ गाइड उत्पादन गरिरहनु भएको छ। जति हामीसँग एक्सपिरियन्स र एक्सपर्ट गाइडहरू हुनुहुन्छ त्यतिले मात्रै भोलि बढीभन्दा बढी पर्यटक ल्याउने हो भने त हामीलाई पुग्दैन भने बेसी किसिमको ट्रेनिङ मात्रै दिएर भएन, त्यसलाई एडभान्स किसिमको ट्रेनिङहरू दिन सक्नु पर्यो। हिमालमा क्लाइम्बिङ गर्ने, रेस्क्यु गर्नेदेखिका थुप्रै हामीसँग जटिल जबहरू छन् जुनलाई चाहिँ सेफ्टी एन्ड सेक्युरिटीको रूपमा चाहिँ विदेशी पर्यटकहरूलाई हामीले एउटा ट्रेकिङ गाइडले लिड गरेर लान्छौँ। हामी ट्रेकिङ गाइड भने एज अ एम्बासडर, हामीले एउटा राजदूतको रूपमा, हामीले एम्बासडरको रूपमा ट्रेकिङ गाइडहरूलाई लिन्छौँ। त्यति जटिल जब छ, त्यो जबलाई अझ एडभान्स ट्रेनिङहरू दिएर अथवा भइरहेको गाइड साथीलाई अझ बढी सक्षम, अझ बढी दक्ष बनाउनु पर्ने जब छ भने विदेश जान खोजिरहेको हाम्रा मेन पावरहरूलाई रोक्नुपर्ने अवस्था छ। एकदमै तपाईँको के छ भन्दा अहिले नेपालको इकोनोमिक अवस्था भनौँ अथवा हाम्रा रोजगारीहरू गुमेको अवस्थाले गर्दा नेपालमा सम्भावनै छैन, नेपालमा बस्नै सकिन्न भन्ने जुन मात्रै म्यासेज गएको छ, यङ एन्ड इनर्जेटिक साथीहरूलाई खास गरी सरकारले र हामी एउटा जुन जिम्मेवार व्यक्तिहरूले पनि यहाँ सम्भावनाको बाटोहरू खोल्नु पर्यो, देखाउनु पर्यो र कार्यान्वयन गराउनु पर्यो। अहिले सबै विदेश पलायन हुनुको कारण के हो भन्दा नेपालमा सम्भावनै छैन भनेको छ। सम्भावना छन् भन्ने र छन् मात्रै होइन, त्यो हुनको लागि चाहिँ कार्यान्वयन पनि गराउनु पनि जरुरी छ। यसतर्फ त पनि उहाँहरूको एउटा साइकोलोजिक भनौँ, उहाँहरूको केमिस्ट्री बुझेर रोजगारी सिर्जना गर्नुपर्ने छ। हामी त लागिरहेको छौँ, हामीले आफ्नो क्षमताले भ्याएसम्म, आफ्ना स्रोत र साधनले भएसम्म एसोसिएसनदेखि अथवा व्यवसायीहरूले आफ्नो किसिमबाट व्यवसाय जोगाउनको लागि पनि हामीले गरिरहेछौँ। किनभने हामी लामो समयसम्म पर्यटन उद्योग र व्यवसाय सहभागी भयौँ। भोलि हाम्रो रिटायरमेन्ट भने यही व्यवसायबाट हामी जानुपर्नेछ भने हामीले हस्तान्तरण गर्दा अथवा हामीले छोडेर जाँदै गर्दा कमसेकम नेपालको एउटा जिडिपी ग्रोथ हुन सक्ने, हामीलाई पनि गौरवान्वित हुन सक्ने अथवा हामीभन्दा पछाडिको पिँढीले पनि त पर्यटनप्रति एउटा इच्छा, आकांक्षा र ऊर्जा लिएर जान सक्ने वातावरण बनाउनु पर्नेछ। यसतर्फ सम्भावनाको ढोकाहरू छन् र त्यसलाई बनाउनुतर्फ चाहिँ उत्प्रेरित गर्नुपर्नेछ। हामीले त्यो प्रयास गरिरहेछौँ।
जस्तो नेपालको सन्दर्भमा पर्यटनको कुरा गर्दा नेपालको पदयात्रा पर्यटन पनि विश्व मानचित्रमा उत्कृष्ट गन्तव्य र उत्कृष्ट पहिचान बनाएको चाहिँ पर्यटन प्रडक्ट हो। तर पछिल्लो समय जुन विकास गतिविधिहरूसँगै पदमार्ग, स्थापित पदमार्गहरू चाहिँ मासिने क्रम पनि बढ्दो छ। त्यसले गर्दा हाम्रो पर्यटकको बसाइ पनि घट्दै गएको छ भने हाम्रो आम्दानी पनि खुम्चिँदै गएको छ। यस्तो पर्यटनका लागि नयाँ पदमार्गहरूको विकासमा जस्तो टान जस्ता संस्थाहरूले अहिले के गरिरहेछन् र के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हामीले टानले, खास गरी trekking agencies association of Nepal टानले विगत थुप्रै कार्यसमितिदेखि हामीसम्म आउँदासम्म र अहिले पनि एक्जिस्टिङ कार्यसमितिसम्म पनि फर्स्ट प्रायोरिटी चाहिँ ट्रेकिङ डेस्टिनेसनलाई हामीले उजागर गरिरहेछौँ। तर त्यो ट्रेकिङ डेस्टिनेसन देखाएर ब्रोसर बनाएर मात्रै भएन, त्यो प्रोडक्टिभ पनि हुनु पर्यो, त्यसले रिजल्ट, पास रिजल्ट ल्याउने किसिमको हाम्रो डेस्टिनेसन हुनु पर्यो भन्ने हाम्रो धारणा छ। त्यसतर्फ हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा त्यो डेस्टिनेसनको प्रमोट पनि गर्नु पर्यो र त्यो प्रमोट गर्दा त्यो डेस्टिनेसन प्रतिको जुन उत्साह, चाख विदेशी पर्यटकहरूलाई पनि हुनु पर्यो, त्यसको इम्पोर्टेन्स पनि हुनु पर्यो। मैले अघि जोडेको थिएँ नि, एट्र्याक्सन, एक्सेस र एकोमोडेसनको कम्बाइनेसन पनि चाहियो। अब हामीले ट्रेकिङ नयाँ ट्रायल्सहरू खोल्दै गएका छौँ, पुरानोहरू मासिँदै गएको छ। हामीले विकासलाई रोक्न सक्दैनौँ, तर विकास गर्ने एउटा तरिका चाहिँ मिलेन। जस्तो हामीले रोड बनाउँदै गर्दा पदयात्रा नमासिकन पनि त रोड बनाउन सक्छौँ, वातावरणलाई असर नपर्ने किसिमबाट पनि त त्यो गाउँ अथवा त्यो घरको रोड डेभलप गर्न सक्छौँ। त्यो प्लानिङ चाहिँ मिलेन। हामीले पटक पटक पर्यटन मन्त्रालयलाई भनेका छौँ कि पर्यटन मन्त्रालय, यातायात र वातावरण तीनटा मन्त्रालय सँगै बस्नु पर्यो, जोइन्ट मिटिङ गरेर पर्यटन व्यवसायीसहित एउटा मिटिङ राख्नु पर्यो, जुन तपाईँले बनाइरहेको रोडले गर्दा वातावरणलाई पनि असर नपरोस्, पदयात्रालाई पनि असर नपरोस्, पदयात्रा पनि गर्न सक्ने किसिमबाट रोड बन्नु पर्यो। जुन पोल्युटेड रोड, जुन एक्सिडेन्ट हुने, सेफ्टी नहुने, विदेशीहरूले जुन रोडलाई मन पराइरहेको छैन त्यसलाई चाहिँ राम्रो तरिकाले व्यवस्थित रोड बनाएर पनि त हामीले हाम्रा पर्यटनहरू जोगाउन सक्छौँ। अब तपाईँको ट्रेकिङ पदयात्राको लागि हामीले कन्जर्भ गर्नुपर्ने अवस्था आइसक्यो, यो पदयात्रामा चाहिँ रोड नबनाउनु पर्ने अवस्था आइसक्यो, न त विदेशी पर्यटक के को लागि आउने? नेपाल किन आइरहेछ विदेशी पर्यटक भन्दा नेचर, कल्चर, फ्लोरा, फौना, प्राकृतिक स्रोत र साधन हामीसँग जे छ त्यो हेर्नको लागि आएछ। सी बिचेस त छैन, लग्जरी किसिमको त्यस्तो किसिमको अपेक्षा गरेर विदेशी पर्यटक आएन भने नेचरसँग रमाउन आएपछि हामीले त्यो नेचरलाई हामीले जोगाउन सकेनौँ भने विदेशी पर्यटक भोलिका दिन आउने छैनन्। डेफिनेटली हाम्रा रोड डेभलपले हाम्रा आम्दानीहरू घटेका छन्, रोजगारीहरू घटेका छन्। हामीले विकास त भन्यौँ तर सही किसिमबाट विकासको प्लानिङ गरेनौँ। रोड नलाने भने होइन, अथवा त्यो ठाउँको विकास हुनुहुन्न भने होइन, तर त्यसको प्लानिङ बनिएन। यस्तो प्लानिङ बन्नु पर्यो जुन गाउँ, टोल, छर छिमेक, देश आफैमा पर्यटन छ, हरेक डाँडा काँडाहरू सुन्दर छन् र पर्यटन हिसाबले महत्त्वपूर्ण छ, तर त्यो ठाउँलाई ब्युटिफिकेसन भन्छौँ। सुन्दरता कसरी दिने, सुन्दरता हुनको लागि के के चाहिन्छ, त्यसको म्यानेज गर्ने किसिमको चाहिँ प्लानिङ चाहियो। हामीले हरेक गाउँपालिकाले पनि भनिरहेछ पर्यटन भन्छ, पर्यटन पर्यटन भन्ने आफै पर्यटन हुने होइन। पर्यटनको रिक्वायरमेन्ट के हुन्, पर्यटन हुनको लागि के के चाहिन्छन् र त्यसलाई हामीले कुन किसिमको चाहिँ पर्यटनको जुन एउटा भाव विदेशी पर्यटकलाई टच हुने गरेर दिन सक्छौँ, त्यो किसिमको पर्यटनको विकास हुनु पर्यो। हरेक गाउँपालिकाले त्यो मोडेल डेभलप गर्नु पर्यो जुन गाउँपालिका त्यस्तो ब्युटिफिकेसनको हिसाबले सुन्दर हुन सकोस्, त्यो ठाउँमा नै हामी पर्यटकीय गतिविधि गर्न सकौँ, विदेशी पर्यटक होस् अथवा स्वदेशी पर्यटकले लिएर जान सक्ने अवस्था बन्न सकोस्। अहिले हामीले भन्ने गरेका छौँ धेरै होमस्टेहरू खुलेका छन्, हरेक डाँडा काँडामा होमस्टे छ। What is the difference than others? हामी त्यो होटलमा गएर सुत्नको लागि मात्रै हो कि अथवा होमस्टे पनि कस्तो किसिमको हो त, कस्तो किसिमको खानपान छ, कस्तो किसिमको वातावरण छ, त्यही होमस्टेमा किन जाने, अर्को होमस्टेमा गए पनि भयो नि भने what is the difference than others भन्ने किसिमको पर्यटकीय गतिविधिको लागि अब नेपालको हरेक गाउँपालिका अथवा हरेक वडाहरू अथवा हरेक सरकारवाला निकायहरूले बुझ्नु जरुरी छ।
त्यो पर्यटनको लागि महत्त्वपूर्ण होस्, स्वदेशी होस् विदेशी होस्, त्यो एट्र्याक्ट गर्न सकोस्, रोजगारी सिर्जना गर्न सकोस्। जीडीपी ग्रोथ गर्ने हो भने विदेशी पर्यटकै चाहियो। डोमेस्टिक पर्यटकको मुभमेन्ट गर्ने हो भने एक ठाउँको आर्थिक मुभमेन्ट अर्को ठाउँमा जान सक्छ, डोमेस्टिक मुभमेन्ट हामीले गर्न सक्छौँ। हामी डोमेस्टिक टुरिज्मको कुरो गऱ्यौँ, जीडीपी ग्रोथ गर्ने हिसाबले हामी डोमेस्टिक टुरिज्मको कुरो गरिरहेछौँ कि एक ठाउँको इकोनोमीलाई चलायमान गर्नलाई अर्को ठाउँमा चाहिँ हामीले भनिरहेछौँ। यो बुझ्न एकदमै जरुरी छ। हामीले देश विकास गर्ने हो, पर्यटनलाई रोजगारी सिर्जना गरेर देशलाई अगाडि बढाउने हो, जीडीपी ग्रोथ गर्नुपर्छ। जीडीपी ग्रोथ गर्नको लागि विदेशी पर्यटकै चाहियो, किनभने हामीले डलर ल्याउनु छ। डोमेस्टिक मुभमेन्ट गर्ने हो भने इलामको पैसा पोखरामा जाला, पोखराको धनगढीमा जाला, धनगढीको तपाईँको जुन नेपालगञ्ज जाला, नेपालगञ्जको काठमाडौँ आउला। यो चाहिँ डोमेस्टिक मुभमेन्ट भयो, जीडीपी ग्रोथ होइन। रोजगारीहरू अथवा हाम्रो आर्थिक उपार्जनहरूलाई एक ठाउँको पैसा अर्को ठाउँ लान सक्यौँ, नदेखिया चिजहरू हामीले देख्न सक्यौँ। हिजोका दिनमा हामी नेपाली पनि त ट्रेकिङ जाँदैनथ्यौँ अथवा हाम्रा डाँडाकाँडा देखेका थिएनौँ, जे थियो हाम्रो त्यो मात्रै थाहा थियो, सीमित थियो भने आज देश सबै हामीले बुझ्ने मौका मिलेको छ। यसतर्फ जानको लागि चाहिँ के हो भने हामी ट्रेकिङ व्यवसायीहरू अथवा खास गरी हामीले एसोसिएसनहरूले सबै किसिमको पर्यटन व्यवसायीहरूसँग एसोसिएसनहरूसँग चाहिँ वर्क टुगेदर गरिरहेछौँ, गर्ने प्रयत्न पनि भइरहेछ, नमिलेका चिजहरूलाई मिलाइरहेछौँ र खास गरी हाम्रो एट्र्याक्सन भनेको चाहिँ माउन्टेन एरिया नै हो नेपालको एट्र्याक्सन, त्यसलाई जोगाउनुपर्छ र त्यो जोगाइयो भने मात्रै विदेशी पर्यटकको आगमन हुन्छ, जसले नेपालको जीडीपी ग्रोथ हुन्छ भन्ने ट्रेकिङ एजेन्सी अफ नेपाल टानको म अध्यक्ष हुँदा पनि अथवा पूर्व अध्यक्षज्यूदेखि कार्य समितिसम्म र अहिलेको कार्य समितिले पनि त्यसरी नै हाम्रो गतिविधिहरू बढिरहेको मैले पाएको छु।
जस्तो यहाँले अघि पनि भन्नुभयो होइन, हाम्रो इकोनोमीमा चाहिँ त्यसको असर देखिनु पर्यो, पर्यटनबाट आएको आम्दानीले हाम्रो इकोनोमी चाहिँ बुम हुनु पर्यो। यसका लागि जस्तो हामीसँग अहिले पर्यटकहरू पनि आइरहेछन्, तर जुन हिसाबमा पर्यटक आगमन भएको छ त्यो हिसाबमा हामीले आर्थिक उपार्जन चाहिँ गर्न सकिरहेको छैनौँ भन्ने कुरा त यहाँको यो भनाइले पनि प्रष्ट हुन्छ। अब यो अहिलेको अवस्थामा आगामी दिनमा हामीले चाहिँ अलिकति खर्चालु पर्यटकलाई नेपाल ल्याउने र पर्यटकको बसाई लम्ब्याउनका लागि चाहिँ कस्तो खालको रणनीति तय गर्नु पर्ला?
एकदमै राम्रो प्रश्न गर्नुभयो। हामीले पटक पटक भन्यौँ, अब विदेशी पर्यटक हामी ल्याउनु त भन्यौँ, तर पहिला मार्केटिङ नेपाल सरकारले गर्ने मार्केटिङको प्लानिङ मिल्नु पर्यो अथवा नेपाल पर्यटन बोर्डले त्यो स्ट्राटेजी प्रयोग गर्नु पर्यो भन्ने मलाई लाग्छ। हामी मार्केटिङ गर्न युएस पुग्छौँ, 2 दिन लगाएर युएसमा पुग्छौँ, अनि युएसमा पुगेर हामीले Mount Everest, top of the world mountain भनेर माउन्ट एभरेस्टको ब्रोसर फोटो अथवा जे डकुमेन्ट्स लिएर जान्छौँ र welcome to Nepal, हामी माउन्ट एभरेस्टबाट आएको अथवा नेपाल कन्ट्री भन्छौँ। त्यो एडभेन्चर पिपुलहरूको लागि त्यो फाइन, तर लग्जरी टाइपको मान्छे, मिडल हिलमा हिँड्ने पर्यटकहरूको लागि त्यो चाहिँ मार्केटिङ स्ट्राटेजी मिलेन। म पनि धेरैचोटि गएँ, हामीले त्यहाँ धेरै इररहरू फेला पार्यौँ। अब माउन्ट एभरेस्ट क्लाइम्बिङ गर्ने अथवा अन्य हिमाल चढ्ने, हाई हिमालयमा जानेहरूलाई एडभेन्चर प्रमोसन गर्दा ठिक भयो, त्यो लग्जरी हुनुहुन्छ। जो त्यो किसिमको टुरिस्टहरूलाई हामीले माउन्ट एभरेस्ट र माउन्टेनको कुरा गरेर उहाँहरू तर्सिनुहुन्छ, नेपाल त डेन्जर कन्ट्री, हामी त जान सक्दैनौँ, हामी त सी बिचेसमा जाने हो भनेर उहाँहरू डाइभर्ट हुनुहुन्छ। हामीले त्यो बेलामा भन्न सकेनौँ कि हामीसँग लग्जरी एक्टिभिटिजहरू पनि छन्, टुरहरू पनि छन्, मिडल हिल ट्रेक्सहरू छन्, जुन कुरो बुढाबुढी लग्जरी मान्छेहरूले गर्न सक्छन् भने प्रमोसनको जुन हाम्रो प्लानिङ स्ट्राटेजी चाहिँ मिलेन। खास गरी त्यो चाहिँ नेपाल टुरिज्म बोर्डले एकदम प्लानिङ गर्नुपर्ने छ, कुन सिटीमा प्रमोसन गर्न जाने, कुन उमेरको लागि प्रमोसन गर्ने, कुन त्यो विदेशी पर्यटकको इच्छा हो, त्यो इच्छाको आधारमा, रिक्वायरमेन्टको आधारमा हामीले प्रमोसन गर्नुपर्ने थियो। त्यो हाम्रा प्रमोसनका टुल्सहरू चाहिँ बिग्रिरहेको छ। अब मैले यसरी भने, मैले ठ्याक्क वर्ष चाहिँ बिर्सेँ, एक वर्षमा तपाईँको विदेशी पर्यटक यो कोभिडभन्दा अलिकति अगाडि भने 17-18 तिरको हुनुपर्छ। अमेरिकन टुरिस्ट आएछ एक वर्षमा 42,000, अस्ट्रेलियाबाट आएछ एक वर्षमा 13,000। अब कम्पेयर गरौँ, युएसको पपुलेसनलाई हेरौँ र अस्ट्रेलियाको पपुलेसनलाई हेरौँ, हेर्दा टाइम्स 5 हामी प्रमोसन गर्न कहाँ जानुपर्ने छ भन्दा अस्ट्रेलिया जानुपर्ने छ, युएस होइन, क्यानाडा होइन। किनभने हामी त्यति टाढा 2 दिनको बाटो जान्छौँ, सबभन्दा बढी हाई एक्सपेन्सेस गरेर प्रमोसन गर्छौँ, विदेशी पर्यटकको त्यो हिसाबले हेर्दा आगमन एकदम कम देखियो जनसङ्ख्याले हेर्दा है, मैले यसरी भने। अब अस्ट्रेलिया जाँदा किन हामीलाई चाहिँ बढी बेनिफिट देखियो भने 8-10 घन्टाको फ्लाइट, इकोनोमी राम्रो भएको कन्ट्री, माउन्टेन एरिया रुचाउने, हरेक हिसाबबाट चाहिँ इजी तरिकाले जान सक्ने र कस्ट पनि कम्पेरिटिभली जुन अमेरिका क्यानाडा पुग्नुभन्दा अस्ट्रेलिया पुग्न थोरै खर्चमा पुग्ने रहेछ भने हामी अस्ट्रेलिया प्रमोसन किन नगर्ने? अहिलेसम्म त्यो किसिमको प्रमोसन भएको पाइएन। इभन एसियन कन्ट्री हामी करिब करिब 1 लाख जतिको बजेटमा तपाईँको हामी एसियन कन्ट्रीमा प्रमोसन गर्न सक्छौँ, फिलिपिन्स, मलेसिया, सिङ्गापुर लगायतका कन्ट्रीहरूमा। भने हामी किन युएस क्यानाडा त्यति टाढाको बाटो जाँदैछौँ? नजिकको भएको हामीले आम्दानी छोडिरहेछौँ र जुन उहाँहरूले तिर्ने जुन पैसा हो र एसियन कन्ट्रीका ती कन्ट्रीले तिर्ने पैसा पनि सिमिलर छ भने हामी यहाँ त्यस्तो प्रमोसन गर्न लागिरहेको छैनौँ, होइन? मैले भन्न छोटकरीमा जोड्न खोजेको के हो भने उमेरको आधारमा कन्ट्रीको जुन उहाँहरू नेपालप्रति लालित हुने कन्ट्रीहरू, क्लाइम्बिङ ट्रेकिङ गर्न कुन कन्ट्रीको बढी मान्छे आउँछन्, उमेर समूहदेखि सबै कुराहरू हेर्न जरुरी छ। फेरि हाम्रो अर्को दुर्भाग्य के हो भने डाइरेक्ट फ्लाइटहरू छैनन्। जबसम्म डाइरेक्ट फ्लाइट हुन सक्दैन लग्जरी किसिमको टुरिस्टहरू हामीले ल्याउन सक्दैनौँ। 10, 12, 15 घन्टा बसेर कनेक्टिङ फ्लाइटमा 2 दिनसम्मको बाटो लिएर टाढाबाट त्यो किसिमको टुरिस्टहरू आउन सक्दैन। त्यस कारण यो प्लानिङ पनि मिल्न जरुरी छ। र हाम्रो हवाई भाडा अहिले अत्यधिक महँगो छ। हिजोका दिनमा कम्पेरिटिभली इक्जाम्पल मैले भने 1500ले नेपालमा ट्रिप गर्थ्यो अथवा 1000-1500ले प्लेन टिकट लिएर आउँथ्यो भने 2-3 हजार डलरले चाहिँ उहाँहरूको नेपाल घुमेर जान सक्थ्यो भने अहिले कन्टेक्स्टमा के हो भने करिब करिब तपाईँको 3000 डलर जति त टिकटकै लाग्ने भइसक्यो। अनि यहाँको एक्सपेन्सेस पनि जोड्दा ती पर्यटकहरू इन्डाइरेक्टली विकर्षण भइरहेको छ, आकर्षित स्तरमा विकर्षण भइरहेको छ because of एयरफेयरले। अब यो एयरफेयरतिर पनि मोनिटरिङ गर्नुपर्नेछ, हेर्नुपर्नेछ। हाम्रा फ्युलहरू महँगो छन्, ल्यान्डिङ कस्टहरू महँगो छन्। यो सबै साँच्चै पर्यटक ल्याउने हो भने सिरियसली हरेक कुरालाई म्यानेज गर्छ। यहाँ धेरै किसिमका प्रब्लमहरू छन्। यहाँ धेरै टुरिज्म बढाउनको लागि साँच्चै किसिमले पर्यटन सम्बन्धी हाम्रा प्रोडक्टहरूलाई चाहिँ राम्रोसँग नट बल्टु कसनुपर्नेछ। यो हाम्रो चाहिँ समस्या छ।
जस्तो यहाँहरूले लामो समयदेखि उठाउँदै आउनुभएको जुन विद्यमान पर्यटन ऐनको चाहिँ समसामयिक परिवर्तनको कुरा लामो समयदेखि यहाँहरूले उठाउँदै आउनु भएको छ, त्यो ऐनमा यहाँहरूले खोज्नुभएको कुरा चाहिँ के हो? अब आउने ऐनमा जस्तो व्यवसायीको हिसाबमा चाहिँ के कुराको सम्बोधन?
हो, एकदमै यो पनि 2035 देखिको पर्यटन ऐन अहिलेसम्म पनि हामीले भोगिरहेछौँ। त्यो समयअनुसार परिवर्तन भएन, समयअनुसार हुनु पर्यो भने समयअनुसार परिवर्तन हुनु के हुनु पर्यो हाम्रो व्यवसायी तर्फबाट भन्दा विदेशी पर्यटक आउनुहुन्छ, हामीले पर्मिट काट्छौँ एउटा इक्जाम्पल, अनि पर्मिट तपाईँको 4 देखि 5 किसिमको पर्मिटहरू पटक पटक फरक फरक डेस्टिनेसनमा को लागि फरक फरक चाहिँ अफिस मन्त्रालयमा जानुपर्ने। हामीले भनेको एकद्वार प्रणाली गरौँ, एकै ठाउँबाट पर्मिट ल्याउँ। तपाईँहरूले पर्मिटको पैसा बाँड्नुपर्छ, कहाँ कहाँ कति कति बाँड्नुपर्छ त्यहीँबाट बाँड्नुहोस्। अहिले त टेक्नोलोजीले पनि सजिलो बनाएको छ, त्यो हुनु पर्यो एउटा भनेको छौँ। अनि यो हामीले भनेको पर्यटन ऐनमा के हो भने बढीभन्दा बढी देशलाई पनि जिडिपी ग्रोथ हुन सकोस्, तर हामी व्यवसायिक र आम्दानी बढ्न सक्ने प्रमोसनका चिजहरूको नीति नियमहरू बनेनन्। र जस्तो हामीले मुस्ताङ, डोल्पा, कञ्चनजङ्घामा जाँदा 2जना पर्यटक अनिवार्य हुनुपर्छ। किन? अबको समयमा 2जना अनिवार्य हुन आवश्यक छैन, हिजोकै दिनमा थियो होला। एकजना पर्यटकले ट्राभल ट्रेकिङ रजिस्टर्ड ट्राभल कम्पनीहरू मार्फत मुस्ताङ म जान्छु भन्दा आवश्यक रोयल्टीहरू तिरेर आवश्यक प्रक्रिया पुरा गरेर जान पाउनु पर्यो। त्यसमा पनि अहिलेसम्म हाम्रो यो बाटो खुलेको अवस्था छैन।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा भनाइहरू र पर्यटन सम्बन्धी विभिन्न विषयवस्तुहरू जुन पस्कने एउटा गन्तव्य नेपालले जुन मौका दिनुभयो अथवा नेपाल टेलिभिजनले मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।